बकैया खोलाको धार परिवर्तन गर्ने उद्देश्यले साउन 3 गतेदेखि सुरु गरिएको च्यानलाइजिङको काम साउन 10 गते राति आएको बाढीले तहस नहस बनाएको छ। ग्राभेल र बालुवाबाट बनाइएको अस्थायी तटबन्ध बाढीले बगाउँदा करिब 15 लाख रुपैयाँ भन्दा बढी बराबरको क्षति भएको अनुमान गरिएको छ। हिउँदयाममा गर्नुपर्ने नदी नियन्त्रणको काम वर्षायाममा गरिँदा क्रसर उद्योगहरूको सहयोगमा उपलब्ध गराइएको करिब 6 लाख रुपैयाँ बराबरको एक्साभेटर, इन्धन तथा अन्य खर्च समेत एकै झट्कामा खेर गएको हो। गत वर्ष पनि खोलाको धार परिवर्तन गर्ने नाममा निजगढ नगरपालिका 8 स्थित बकैया खोलाको पश्चिम किनारमा च्यानलाइजिङ गरिएको थियो। त्यसक्रममा खोलाभित्र रहेका सिसौका रुख हटाएर र ड्यामतर्फ धार मोडियो। तर एकातिरको जोखिम कम गर्ने प्रयासले अर्कोतर्फ थप क्षति निम्त्याएको स्थानीयको भनाइ छ। हाल जिल्ला ट्राफिक प्रहरी कार्यालय निजगढ बाराको भवन, विद्युत प्रसारण लाइनका दुईवटा हाइटेन्सन टावर, बकैया नागमणि सामुदायिक वन उपभोक्ता समूहको भवन, तामागढी सब डिभिजन वन कार्यालय, तामागढी गेट तथा पूर्व पश्चिम राजमार्ग उच्च जोखिममा रहेका छन्। पुलको दक्षिण पूर्वतर्फ रहेको आर्यघाट नजिक पनि गत वर्षदेखि निरन्तर नदी कटान भइरहेको छ।
गत वर्ष निजगढ नगरपालिकाले चाहिँ एउटा च्यानलाइज गरेको थियो। त्यो च्यानलाइज चाहिँ गाउँ बचाउनको लागि थियो भने अहिले गाउँ त लगभग लगभग यो 8 नम्बरको भागपट्टिको त बच्यो, तर नदीले चाहिँ धार परिवर्तन गरेर चाहिँ सिधै बकैया नागमणिको चाहिँ वन क्षेत्र लगायत अफिस र सँगसँगै जिल्ला ट्राफिक कार्यालय र तामागढी सब डिभिजन वन यो तिनटै क्षतिग्रस्त हुनेवाला छ। अब यसमा चाहिँ तपाईँको यो 2-3 दिन पहिला मात्रै जिल्ला समन्वयदेखि लिएर सिडिओ साहब र नेपाली सेनादेखि तपाईँको सबैले अनुगमन चाहिँ गर्नुभयो, तर यो चाहिँ काम सुरु भएन। र काम सुरु नभएपछि अब कुनै पनि बेला बाढीले त समय हेरेर त आउँदैन, कुनै पनि बेला आउन सक्छ। त्यो आउँदाखेरि चाहिँ तपाईँको अब एक भेल मात्र आयो भने पनि यो बच्ने अवस्था चाहिँ छैन। ड्याम त लगभग लगभग जाली जति त पूर्ण रूपमा सबै लगि नै सक्यो। अब त्यो ड्याम भनेपछि माटो ग्रेभलको ढिस्को मात्र बाँकी छ, त्यो पनि माथि जम्मा 4-5 फिट मात्रै चौडाइ छ, अरू चाहिँ लगभग 8-10 फिट चाहिँ उसले बगाइ नै सक्यो। अब यो त एक भेल पनि राम्रोसँग थेक्ने अवस्था छैन। यो चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ च्यानलाइज गरेर हुन्छ कि अब के गरेर हुन्छ, यो चाहिँ निजगढ नगरपालिकाले नै विशेष एउटा चाहिँ प्राथमिकता राखेर यो काम अगाडि बढाइदिएदेखि हुने थियो। पछि फेरि अब गर्ने भन्दा भन्दै ढिलो भएर चाहिँ अब उही टाउकोमा हात राखेर बस्नु सिवाय अरू केही पनि हुने छैन।
निजगढ नगरपालिकाका अनुसार आर्थिक वर्ष 2081-82मा विभिन्न वडा अन्तर्गतका खोलामा नदी नियन्त्रणका लागि कुल 1056.60 घण्टा एक्साभेटर प्रयोग गरिएको थियो। यसका लागि करिब 58,85,000 रुपैयाँ खर्च गरिएको जनाइएको छ। तर वर्षायाममा गरिएको अधिकांश तटबन्ध अहिले नाम निशान नभएको स्थानीय बताउँछन्। गत वर्ष वडा नम्बर 9 का अध्यक्ष रामचन्द्र कटुवालले बकैया खोलाको कटान नियन्त्रण नगरेसम्म नगरसभा हुन नदिने अडान लिएपछि नगरपालिकाले आर्यघाट जोगाउन तारजालीको स्पर निर्माण गरेको थियो। सो संरचनाले आर्यघाटलाई भने जोगाउन सफल भएको थियो। वडाध्यक्ष कटुवालका अनुसार आफूले नदी नियन्त्रणको काम हिउँदमा नै सम्पन्न गर्न पटक पटक आग्रह गरे पनि त्यसबेला काम नभएकाले अहिले वर्षाको बीचमा बाध्य भएर काम गर्नु परेको हो।
सबभन्दा पहिलो कुरो चाहिँ यो वडा नम्बर 9 अन्तर्गतको यो पुलभन्दा दक्षिणतर्फ विगतको सालमा पनि कटान सुरुवात गरेको थियो। विगतको सालमा पनि हामीले मिसिनहरू च्यानलाइज गर्नलाई यो खोला चाहिँ बिचको धारबाट हिँडाउनको लागि हर प्रयास गऱ्यौँ। त्यतिखेरै बाढी आइदिएर हाम्रो मिसिन पनि चाहिँ डुबायो। त्यस कारणले गर्दा हामीले यो खोलालाई चाहिँ बिचको धारमा हिँडाउन सकेनौँ। त्यस कारणले गर्दा बर्खा बर्खामा हामीले काम गर्न सकेनौँ। तर अहिले गएको हिउँदोमा पनि हामीले माघ महिनामा समथिङ निर्णय गऱ्यौँ कार्यपालिकाले, यो चाहिँ बिचको भाग च्यानलाइज गरेर यो पूर्वी भाग जुन कटान गरिरहेको छ त्यसमा यो माल ल्याएर च्यानलाइज गर्ने भनेर हामीले निर्णय पनि गऱ्यौँ कार्यपालिकाबाट। तर प्रोसेस गर्दा गर्दै विपदको चाहिँ निर्णय हुन नसकेको भनेर हामीलाई मेयर साहबले चाहिँ जवाफ दिनुभयो। मैले यसमा सङ्घर्ष गरे गरे मलाई हिउँदमै यो बर्खा नलाग्दै यो चाहिँ च्यानलाइज गरिहाल्नुपर्छ। यो खोलाले चाहिँ हाम्रो 9 नम्बरको पुरै यो ड्याम कटान गरेर चाहिँ खोलाले धेरै क्षति गर्छ भनेर म धेरै चाहिँ कार्यपालिकामा पनि।
यता निजगढ र कोल्हवी नगरपालिकाले आन्तरिक राजस्व सङ्कलनका लागि हरेक वर्ष जस्तै बकैया खोला ठेक्कामा लगाउँदै आएका छन्। तर मापदण्ड विपरीत भएको अत्याधिक उत्खननका कारण दशकौं अघि तत्कालीन सोभियत सङ्घको सहयोगमा पुल संरक्षणका लागि निर्माण गरिएको पक्की ड्याम समेत पूर्ण रूपमा भत्किएको छ। त्यसपछि मात्रै ढुङ्गा भरिएको तारजाली प्रयोग गरी तटबन्ध निर्माण गरिएको थियो। खोला ठेक्का लगाउँदा प्रभावकारी अनुगमन र नियमन नहुँदा नदीको प्राकृतिक स्वरूप बिग्रदै गएको छ, जसका कारण पुल, ड्याम र तटबन्ध सहित आसपासका संरचना थप जोखिममा पर्दै गएका छन्। वर्षायाममा अस्थायी तटबन्ध निर्माण गरेर नदी नियन्त्रणको नाममा हरेक वर्ष लाखौं रुपैयाँ खर्च गर्ने प्रवृत्तिमाथि पनि प्रश्न उठ्न थालेको छ। समयमै दीर्घकालीन नदी नियन्त्रण योजना कार्यान्वयन नगरिए मानव बस्ती, क्रसर उद्योग सहित हिरालाल रङ्गशाला तथा 100 बिघाभन्दा बढी खेतीयोग्य जमिन बाढीको जोखिममा पर्ने सम्भावना बढ्दो छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।